हेलो मेरा प्यारा प्यारा साथीहरू, म आज तपाईलाई तामा पकाउने तरिका बताउँछु। मैले पनि तामा पकाउँछु कहिलेकाहीँ है। यो तामा हो, मैले यसलाई काट्दाखेरि हजुरलाई देखाउन, यो काटेको भिडियो फेरि देखाउन पाइनँ, आज लाइन थिएन त्यतिखेर, अनलाइनमा बस्नलाई मोबाइलमा चार्ज थिएन। यो आज काटेको छु मैले। यो तामा एकदमै मैले मसिनरी काटेको छु। अझ यसलाई काट्दाखेरि यो चक्कुले काट्नभन्दा त्यो केले भन्नुहुन्छ भन्दा त्यो ऊ हुन्छ नि आलु छिल्ने, के आलु छिल्नेले त्यो छिले जस्तै गरी काट्ने, टाइम त लाग्छ तर एकदमै छिले जस्तो गरी काट्ने। यसलाई पहिला यसलाई छिले जस्तै काटेपछि यसलाई के गर्ने त भन्दाखेरि यसलाई बोइल गर्ने, टक्क हल्का बोइल 5 मिनट 3 मिनट बोइल गरिसकेपछि त्यो पानी फ्याँकिदिने। अनि पानी फ्याँकिदिएपछि के गर्ने, यो मैले बोइल पनि गरिसकेको छु है। अब यसलाई पानी पनि फ्याँकिसकेको छ। अब यसलाई के गर्ने त भन्दा कराईलाई ग्यासमा बसाल्ने, ग्यासमा बसालेपछि अनि ग्यासमा बसाल्ने, बसालिसकेपछि मैले विदाउट ओइलको पकाउँछु, मैले ओइल नराखिकन, तेल नराखिकन। के गर्ने त भन्दाखेरि कराई ग्यासमा बसाल्ने, ग्यासमा कराई बसालेपछि जिरा अनि हल्का जिरा राख्ने, जिरा राखिसकेपछि त्यसलाई त्यो जिरा अलिअलि रातो हुन्जेलसम्म त्यसलाई अलिअलि उसले पनियोले चलाउने, डाडुले अथवा पनियोले। अनि त्यसपछि के गर्ने त भन्नुहुन्छ भन्दाखेरि अनि त्यसमा प्याज, हजुरले काटेको प्याज हुन्छ, क्वान्टिटी अनुसारले प्याज काट्नुपर्ने हुन्छ। क्वान्टिटी अनुसारले प्याज काटिसक्नु भएपछि के गर्ने त भन्दा त्यो प्याजलाई पनि अनि त्यसैमा कराईमा राखेर एकछिन चलाउने। त्यो प्याज अलिअलि रातो रातो हुन थालेपछि हामीसँग गोलभेडा टमाटर, हामीले गोलभेडा भन्छौँ, कसैले टमाटर भन्छ। टमाटरलाई के गर्ने त भन्दा चट्ट काटेको टमाटरलाई त्यहाँ राखिदिने र मजाले चलाउने, भेत्तल जस्तो बनाएर हल्का पानी हालेर चलाउने। त्यसपछि हामीसँग के हुन्छ त भन्दा अनि त्यसमा बेसार राख्ने, मसला राख्ने, नुन राख्ने चाहिने जति होइन। अनि त्यसपछि के गर्ने त भन्दा हामीले त्यो तामालाई त्यसमा बोइल गरेको तामालाई ओइलिदिने। केही छिन त्यो तामालाई चलाइसकेपछि हल्का थोरै पानी राखेर आनन्दले ढाकिदिने, करिबन सानो मधुरो ग्यास बनाएर 2 देखि 3 मिनट 4 मिनटसम्म ढाकिदिनुहोस्। अनि निकालेर कटौरामा राखेर चट्ट खाएर हेर्नुहोस्, अनि त्यसपछिको मजा भनेको अर्कै हुन्छ। यो मेरो सानो आइडिया, आज मैले हतार हतारमा बनाएको यो भिडियो, फेरि एक दिन तपाईँहरूलाई डिटेलमा बताउने छु भन्दै हस् त। कस्तो लाग्यो तपाईँलाई मेरो आइडिया? प्लिज कमेन्ट गर्न नबिर्सिनु होला अनि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला प्लिज। Okay, thank you.